Welcome back to our channel. हजुरहरूको अगाडि म मेरो गाउँ कोल्मा प्रस्तुत गर्दछु। हेलो गाइस, हामी चाहिँ स्याङ्जा जान लागेको छ। अचानक अननोन बेलुकाको 4 बजे स्याङ्जा हिँड्न लागेको छौँ। 4:30 भइसक्यो। यो चाहिँ बिरौटा गाउँ जान लागेको स्याङ्जा। यताको पारी यो पार चाहिँ कास्की, त्यो चाहिँ स्याङ्जा। मलाई पनि पानीले त खाम। हामीहरू चाहिँ भालु पहाड आइपुग्यौँ होइन। म योभन्दा ठुलो आवाजमा बोल्न सक्दिनँ, मलाई अक्वर्ड लाग्छ। कति राम्रो मुन देख्या, अचानक आएको क्या आज हामी गाउँ चाहिँ। अघि 4 बजे थाहा पाएर 6 बजे 5 5:30 बजीतिर हिँडेको थियौँ, 6 बजिसक्यो। घर कति बेला पुग्ने थाहा छैन।
राति भइसक्यो गाउँ आएको। अब यो आएपछि चाहिँ हाम्रो आयो। यस्तो हालत भइसक्यो मान्छेको पनि, ड्राइभर पनि। यहाँ हाम्रो फाइनली सबैजना यहाँ आउँदै हुनुहुन्छ। फाइनली आयो। Welcome to Kolma. त्यहाँ भान्जीलाई नचिनेर मामालाई खोज्दै आएको, मामा घर आएन भनेर।
घर जाने होइन,
यहाँ आइसक्यौँ फाइनली।
यही पछाडि हुनुहुन्छ। मामालाई भन् त।
मलाई हामी आइसक्यौँ। अब स्कुटर कहाँ राख्ने, कहाँ राख्ने?
त्यति सानो आवाजमा बोलेर सुनिँदैन कि
सुनिन्छ नि यो गाउँमा सुनसान छ।
होइन कि मामा होइन को नाम
यो त अर्को वाला हो। तर मौरीको घाट चारवटा। फाइनली गाउँ आयो। सुस्त आवाजमा बोल्नु।
आमा
राम्री भएर बस्यो त आमा त। कति राम्रो भएर बसेको त नि, कति राम्री भएर बसेको।
के अरे कति राम्रो भएर बसेको
थाहा पाउनु भएन हामी आएको।
हामी आउँछ जस्तो लाग्छ लाग्दैन।
लाग्थ्यो नि आउँछु भने त
कसले भनिदियो हजुरलाई हामी आउँछ भनेर?
मामाले
ए सरप्राइज दिने भनेर नभनिकन
जाम बाहिर।
नभनिकन अब फोन गर्छु भनेर आयो होला नि तिमीहरू।
नभनिकन आउँछु भनेर चुप्लाई चुप्लाई आएको त।
आएको भात डढेको थियो माथि
के गरेर बसेको त, कपडा मिलाएर?
एउटा लुङ्गी ल्याउ न।
कपडा मिलाउँदै बसेको हो त्यहाँ।
रोक न। कति राम्रो देखेको भान्जेर आएको त मुहारै अलग छ त बाबाको त।
किन राम्रो भएको छ है?
झन् ह्यान्डसम देखियो त मामालाई त।
उडाइहाल्छु म।
यहाँ आएको सल्काउँदैछ। मलाई गुड मर्निङ हुँदैछ यहाँ। म त ब्रस ल्याउनु पनि बिर्सेछु। कस्तो राम्रो देखियो भाइ पछाडि भाइ।
हिमाल हेर्दा कति राम्रो देखियो।
जिन्दगीमा फर्स्ट टाइम मामा छिटो उठेको देखेँ मैले।
मामाहरूको फेभरेट
के
जिन्दगीमा फर्स्ट टाइम छिटो उठेको देखेँ।
मामा कि जिन्दगीमा फर्स्ट टाइम छिटो उठ्यो अरे।
त्यही भएर आज यति, त्यही भएर
मसँग हुँदा सधैँ चाँडो उठ्छ।
होला होला। कस्तो राम्रो देखेको हौ। त्यो मौरीको काठ।
तँसँग कुकुर सुत्न आयो होइन, अनि तैँले कराइस् कुकुरलाई, अन्त म त मलाई कराइस्। म उठेँ, अनि उठेर यसो हेर्छु, करा करा गर्छ, किन करा?
धेरै पछि दिदीहरू आयो, म पनि सुत्छु दिदीहरू चाहिँ भने नि। अनि
म त भोटे हो क्या दिदीसँग सुत्नको।
तँलाई कराए नि त्यसलाई कराए नि एउटै हो।
अनि त्यहाँबाट मैले यसो फर्केर हेरेँ, पछि त तैँले गाली गरेको त मलाई। अनि मैले के भयो भनेर भन्थ्यो त, उता उता के भयो भनेर सोधेको थियो त मैले। अनि पछि बल्ल म सुतेको हो कि पछि फेरि बेला म आउने बेलामा यत्रो छ दुधामा मलाई राखिदिनु भएन नि पख्नु दुधामा
तँलाई लैजा अहिले
बोकेर लानु। तँलाई तेरो सिट त्यसले कब्जा गर्छ बहिनी, तँ चाहिँ कता बसेर जान्छस् भन् त यता भरि।
बोकेर लैजा।
अझ केराको गाडी बोकेर लैजा रे अझ मलाई।
केराको घडी बोकेर लैजाऊ।
के भयो मामा?
झाडु पनि खोज्न पर्छ नि, त्यही भएर आफ्नै ज्याकेट ल्याउँछु।
पर परेपछि अस्ति धोएको
पहिला हामी पनि झार्छ पिस्थ्यौँ है।
अस्ति धोएको थियो।
हाम्रो बोका हो कि बाख्रा पनि आइपुग्यो। पाठा पाठा त होइन यार। ओए भुटु सुतेरै मात्र बस्ने हौ, के गर्नु लागेको सिस्टमले चाहिँ? त्यति नै हो, त्यतिले कति चटनी बन्छ त नि फेरि।
हिजो त्यतिले यतिले त बनायो नि, यो त धेरै हो।
ठिकै रहेछ। पानी तात्यो कि तातेन हौ? शीतलो खोज्दै खोज्दै सुते हो। पानी कति राम्रो हिमाल देख्यो यार आज। ए यता पनि रहेछ हौ केराको घारी त। घर यता यो फुलको रुख मरेर ऊ त्यो पारी यो चाहिँ दुले कौडा हो नि, यो सेतो चाहिँ यो कता गयो? जुनै लेन हो त्यो दुले कौडा देखिन्छ यार।
खसी काट्नेहरू यस्तो छ। कसरी काट्ला?
ए यता गयो, बानी परिसक्यो मलाई। डर लाउनु हजुरलाई डर लाउँछ क्या।
बिच कति राम्री है।
लाउनु मन त त्यो माथि कोठामा पनि काट्ला नि त।
ल यो उनीलाई ल
आगो लाग्यो?
ब्लड यहाँ चाहिँ
पुग्दैन अब।
खोपडी काट्दुङ्गी।
ल ल ल ल ल पिनेर देखा। अहिले हात दुख्यो भन्छ अरे यसले।
भन्दिनँ हाल्नु मान्छे। मलाई त पिन्दै जान्दैन भनेर हेरेर बस्छु रे मलाई त।
त्यतिको दम चाहिँ रहेछ। ल मैले माने बहिनी तिमीलाई। त्यहाँ चाहिँ छाला उतार्नु लागेको रहेछ आमा। उस काट्ने मान्छेलाई थाहा हुन्छ कि राम्रोसँग काट्ने।
बाह्र।
किडनी त है।
के छ?
अब लङ्स आयो।
खाने हो नि।
ओ my God, यो के सुँगुरको जस्तो फुलिँदै फुलिँदै यिनीहरूको लङ्स त्यो फु गऱ्यो नि।
फुल्छ फुल्छ। ट्राई गर न।
पुग्यो भने चाहिँ हुन्छ। ओ my God, कस्तो पर्फेक्टली।
माथिको डिक्कीको सामान लिएर आयो तिम्रो।
के अरे डिक्कीमा सामान?
बाटो
के हाल्ने त नि 800 ग्राम कति भयो?
8 केजी छ बाटो 200 ग्राम।
8 केजी 200 ग्राम। अनि निकाल्नु भने यो हाल त अनि थाहा भइहाल्छ नि, हजुर देखिन्छ नि।
आज हिजो आएको भोलि जानु।
कति ल राखिदिनुहुन्छ?
त्यो पुछार ठुन्क्याइ हुन्छ नि पहिला।
अनि भोलि जस्तो
त्यस्तो ल ल राख त एकछिन। त्यो पुछारको निकाल न।
कानै र टाउको कानै नै हुँदो रहेछ है।
भनेकै त राम्रोसँग निकालेर के त्यो दिदी।
त्यो पुच्छर रहेछ नि,
400 ग्राम रहेछ।
400 ग्राम।
त्यो उटुवामा हात गर्नु रहेछ।
यसलाई पनि यसरी ठुन्क्याइदिनु पर्दैन।
त्यहाँ राख्नु भयो भयो, त्यहाँ राख्नु पहिला जोखिम त।
त्यो बाटा त निकाले नि हुन्छ कि अब त
भयो भयो, जे गरे पनि भयो।
बस्ने
अरिएन बसेन ल त खै
बस्दैन कि बस।
बस्नुहोस्। 5 केजी 5.7 5.7 5 केजी 700।
कति भयो? फेरि इङ्ग्लिस मिडियम आयो।
विदेशीहरू उनीहरू त
कुन कुन हो?
के
जुन हो।
अघिको कति थियो?
कान्छी फेरि भनिदेऊ,
अहिले त विदेशीहरू आएको कि मामा, इङ्ग्लिस मिडियम होइन।
6 र 8।
अर्काले बनाइदिन्छ र खाने भनेको
मासु खाने मान्छेहरूलाई बनाउनै नआउने रहेछ।
हो कि कामै छैन है कान्छी। ल यता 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 समात्ने।
इङ्ग्लिसमा भन्दैन न।
हाम्रो घरको भान्से खाना पकाउँदैछ बिचरा।
बल्ल बिचरा भयो।
अँ बल्ल बिचरा भयो रे त। मैले त्यस्तो बल्ल बिचरा भयो त भन्थिनँ। त्यसो मामाहरूले मासु काटेर भ्याउनु भएकै छैन। म त आगो बाल्न जानु लागेको। कहाँ हो र गीत बजाएको यो? हाम्रो घर नि अरे त गीत बजाउनु न, हजुरको फोनमा गीत छ होला।
कल्पना छैन बाटो बनाउनु।
दीक्षाले मलाई प्रिन्सेस ट्रिटमेन्ट दिँदैछ भनेको त खाइदिएँ। चटपट बनाएर लिएर आएको दीक्षाले चाहिँ। अब चाहिँ खानुपर्छ यो।
हेल्दी चटपट, गाउँघरमै बनेको चटपट। प्रिन्सेस रे आजको।
दीक्षा भान्जी हो नि त आज।
अब चाहिँ ले अब चाहिँ हामी जान लागेको।
त्यसो तेरो चस्मा लिस् नानीलाई। हो यता।
प्लास्टिक यता लिएर हाल।
कसरी अमिलो टिप्यो अनि मेवा नि टिप्यो। अब चाहिँ हामी जान रेडी
ल
रेडी। यस्तो यस्तो घाममा, यस्तो घाममा यत्रो ज्याकेट लगाएर हिँड्यो। तिमी के भन्न चाहन्छौ? यो ज्याकेट लाउन चाहन्छौ?
लाउने होइन, बोकेर जाने हो।
नर्मल त्यो भित्रको नला, यो ज्याकेट लानु त
अहिले
हावा छेक्दैन भो।
वनमा जाडो हुन्छ एकदमै।
जाम हामी।
हुन्छ।
ल हट्ला नि फेरि
म त झन् दाउरा घचारिदिएर उ हुन्छ होला।
बार्बिक्यू बनाएर राख्दैला फेरि भरे आउँदासम्म फेरि।
पकेको त नि।
निब्दैन
अब। यतिकै बस है, म माथि भैँसीलाई घाँस हालेर त्यो गोबर फेरेर।
एउटा मात्र हालौँ है दाउरा त। दाउरा त एउटा
भोटु बाई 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 आमा, बाई बाई
हो त्यतिकै पुच्छरमा
फर्काउनु पर्ने।
ल बाई बाई। ल बस्नु अब बार्बिक्यू बनाउँदै
फर्काउँदै गर, म उ गर्छु।
धन्दै गएँ है, बाई बाई। ल बाई। हेरेर त्यो फोन राखेको छु। पाँचवटा घर भयो, दुईटा। हेर्छ त्यहाँ त्यो औँसीहरूको। ओ my God, हेर त फर्सी कति हो त्यहाँ, ऊ त्यहाँ टिनमाथि। रुक्न
यो कोठाबाट यसो चियो गरेर हेरेको थिएँ, अहिले त त्यत्रो ठुलो भएर
अहिले त कस्तो ठुलो भएको हो दुईजना। मैले कसरी हेरेको हो, कति राम्रो यो हेर्न छो भनेर हेर्न अनुहार हेर्न त कसरी हेरेको
डरायो डरायो। के खाना दिन्छ भनेर नै हेर्ने। त्यो किन गएन त नि त जान?
केले खुट्टा दुखा हुन्छ, खासी दुख्नु भएको छ कि।
ए
हेर्न त्यहाँ टाउको।
अस्ति आउँदै यहाँ राख्दै थियो। कति धेरै टाउवा भएछ त, टाउवा त। त्यो काल्खुको काम भयो। यो यताको पारीको के हो त फेरि?
त्यो काठमाडौँभन्दा पारी बड्डाडा।
बड्डा नि यहीँबाट देखिन्छ।
बड्डाडा लामा गाम यही हो डाँडा।
यही
हो त्यो डाँडा लामा गाम।
त्यो मुनि घरेटी, त्यो माथि बाक्के डाँडा, यो मोरिया, यो लुङसाङ, ऊ त्यो लुङसाङ,
मुसाङ यतै पर्छ भन्छु त, मसर्का त यतै नजिकै पऱ्यो त।
ऊ त्यो लुङसाङ, त्यो लुङसाङ भयो।
अँ
मोसरको त यतापट्टि त परेको नि त, यताको साइडमा ऊ त्यहाँ खुइलो भएको छ नि, त्योभन्दा मुनितिर त मोसरको हो।
यताको साइडमा। अँ ए नजिकैकै रहेछ।
ल यही पाहाडबाट जाऊ तिम्रो मसर्का।
बेलको डाँडा अनि यो डाँडा उतापट्टि चौसर भयो, यो डाँडा उतापट्टि मामाहरूले पहिला जागिर गरेको त्यो पारी, यो लुङसाङ छ नि, लुङसाङभन्दा उताको डाँडाभन्दा मुनितिर त्यो भन्छ अरे।
मलाई त अहिले त बरासँग हिँड्दैछ भन्ने रहेछ अहिले त घर जाने बेलामा त।
Bye bye.
हामीभन्दा एक घन्टा आएर मामाहरू कहाँ नै पुग्यो भनेको थियो, त्यहाँ पुगेको छु। ए भगवान्, यहाँबाट जाने हो। Bye bye.
Bye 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 bye.
नमस्ते, so cute. नमस्ते दिदी। Thank God my video was on है। स्कुल हो। कस्तो नमस्ते दिदी भनेको कस्तो क्युट लाग्यो।
यो चाहिँ गोर्खा
यो चाहिँ हाम्रो गोर्खा स्कुल। छुट्टी भइसक्यो हो। गुम्बा चाहिँ यत्तिको भएछ। बाई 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 बाई। अब गन्तव्यतिर लाग्यो।